अब यो अर्जुन विकको विषयमा यो मिडियाबाटै मैले पनि थाहा जानकारी पाएको हुँ। एउटा दलित समुदायको एउटा के व्यक्ति जसले के ठेला गाडी चलाएर आफ्नो जीविका के चलाउँछ र उसको के भने एउटा बच्चा चाहिँ ठेला गाडी चलाउँदाखेरि पनि पछाडिपट्टि पिठुमा बोकेर हिँड्छ। बडो मानवीय संवेदनशील एउटा के भनेदेखि तस्बिर देखिने र मानिसले पनि के भने को होला त त्यसको के भनेदेखि आमा। बालविवाह चाहिँ नेपाली समाजमा लामो समयदेखि चलेको एउटा विकृत विसङ्गति रूपमा रहेको थियो। बालविवाह चाहिँ के भने उमेर नपुगेका केटाकेटीहरूको बिचमा बाउआमाले नै, गार्जियनले नै बिहा गरिदिन्थे। अनि पछि कानुन के हो भने यदि बालविवाह के गराएको छ भने त्यसलाई त्यस्तो बालविवाहलाई बदर पनि गरिदिने र त्यसमा कानुनले सजायको भागीको पनि गर्यो। तर पछि आएर के हो भने बालविवाह गर्ने कुरा त रोकियो, तर बालविवाहको के भनेदेखि अर्को यो अब अर्जुन विकको चाहिँ उमेर पुगेको, उनको चाहिँ उमेर नपुगेकोमा बिहा भएको छ भने अब सजायको भाइ को हुने भयो? प्रेम गर्ने उमेर पनि के भने त्यो 20 वर्ष पुगे, बिहा गर्न 20 वर्ष चाहिन्छ भन्नुको अर्थ के हो त? कानुनले के माग्यो भने लभ गर्नको लागि पनि मेच्योर्ड उमेर कुन मान्यो? 20 वर्ष मान्यो नि, होइन? त्यस कारण केटाकेटीलाई पनि एउटा स्कुलिङ के गर्नुपर्ने हुन्छ, आफ्नो अभिभावकहरूले, आफ्नो के भनेदेखि पढ्ने ठाउँकोहरूले, सामाजिक संस्थाहरूले भने 20 वर्ष नपुगिकन प्रेम नगर, कानुनले वर्जित छ। प्रेम गर्ने वर्जित त भन्दैन, तर प्रेम भएपछि त बिहा हुन्छ नि त।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभी र नयाँ शैली .कममा म प्रेम पुनको तर्फबाट। यति बेला भाइरल अर्जुन विकको विषयले सामाजिक सञ्जाल तथा युट्युब मिडियामा बहसको विषय बनेको छ। एकजना व्यक्ति जसले आफ्नो 2 वर्षको सानो बच्चालाई पिठ्युमा बोकेर रिक्सा चलाउँछन् र उनी रातारात भाइरल हुन्छन्। त्यसपछि आम जनताको चासो उनीसँग जोडिन्छ। त्यसपछि यो उनको कथा खोतल्दै गर्दा उनको श्रीमतीले उनलाई छोडेर गएको र उनको श्रीमतीले पनि उनलाई अपहेलना गर्ने गरेको, साथै 2 वर्षको बच्चा जसको नाम चाहिँ विकास हो, उनलाई पनि माया ममता नदिएको भन्ने विभिन्न किसिमका कुराहरू बाहिरिन्छन्। र समयक्रमसँगै यो घटना यस्तो मोडमा आइपुग्छ कि अहिले अर्जुनलाई उनकै श्रीमती लक्ष्मी विकले बाल विवाहको मुद्दा दर्ता गरेकी छिन्। आजभन्दा 5 वर्ष अगाडि बिहे गरेका उनीहरूको सम्बन्धमा अहिले दरार पैदा भएको छ। उनीहरू बिचमा जसरी पहिले सम्बन्ध थियो त त्यो अहिले छैन। त्यसैले यतातिर अर्जुनले एक थरी कुरा बोलिरहेका छन् र अहिले उनी घर पुगेका छन्। देवी घर पुगेर अब मुद्दा मामिलाको प्रक्रिया अगाडि बढेको छ। यस्तो अवस्थामा खास गरी के हुन्छ यसको प्रक्रिया, जबकि लक्ष्मी अर्थात् अर्जुनको श्रीमतीको परिवार र उनीहरू मिलेर चाहिँ अर्जुन विरुद्ध मुद्दा दर्ता गराएका छन्, बाल विवाहको मुद्दा। र विवाह हुँदै गर्दा अर्जुनको श्रीमती 14 वर्षकी थिइन् भनिएको छ भने अर्जुन चाहिँ 19 वर्षका थिए भनिएको छ। र अहिले आएर 2 वर्षको बच्चा पनि भइसक्यो, अहिले आएर चाहिँ बाल विवाहको मुद्दा दर्ता गरिरहँदा यसको प्रक्रिया के हुन्छ? अर्जुनलाई कानुन लाग्छ कि लाग्दैन, अथवा अर्जुन जेल जाने सम्भावना रहन्छ कि रहँदैन, अथवा कि त लक्ष्मीलाई नै उक्त कानुनले छुने हो, के हो त यसको वास्तविकता भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। र यति बेला हामीसँग कुराकानीको लागि सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की यति बेला हामीसँग हुनुहुन्छ। अब म कुराकानी सुरुवात गर्दैछु। स्वागत छ सर, नमस्कार हजुरलाई।
धन्यवाद।
अब हजुरलाई जनताले, नागरिकहरूले चाहिँ एउटा गरिबको वकिल र एउटा सेलिब्रिटी वकिल भनेर पनि चिन्नुहुन्छ होइन? त्यस कारणले गर्दाखेरि अब सामाजिक सञ्जालमा आइरहने जति पनि कुराहरू छन् त्यसमा हजुर अवगत नहुने त कुरै भएन। हजुरलाई चाहिँ यो भाइरल अर्जुन विकको विषयमा चाहिँ के जानकारी छ?
अब यो अर्जुन विकको विषयमा यो मिडियाबाटै मैले पनि थाहा जानकारी पाएको हुँ। एउटा दलित समुदायको एउटा के व्यक्ति जसले के ठेला गाडी चलाएर आफ्नो जीविका के चलाउँछ र उसको के भने एउटा बच्चा चाहिँ ठेला गाडी चलाउँदाखेरि पनि पछाडिपट्टि पिठुमा बोकेर हिँड्छ। बडो मानवीय संवेदनशील एउटा के भनेदेखि तस्बिर देखिने र मानिसले पनि के भने को होला त त्यसको के भनेदेखि आमा अथवा आमा मरेको हो कि जसले गर्दाखेरि बाबुले सधैँभरि पिठ्यूमा बोकेर हिँड्नुपर्ने अवस्था आयो, अथवा आमाले के भने छोडेर हिँडेको हो कि।
र त्यो एउटा के भने ठेला चढाएर हिँड्ने के स्थितिमा रहेको त्यो के भने जुन युवा छ, त्यो युवाको त्यो दयनीय जुन आर्थिक अवस्था के भनेदेखि भएकोमा सबैको के भने एक किसिमको के भने सहानुभूति, सबैको एक किसिमको सहानुभूति के भने रह्यो। र त्यो देख्दाखेरि अनि धेरै मान्छेहरूले के भने त्यसको लागि त्यो त्यस्तो किसिमको दयनीय अवस्था देखेर स्वदेशबाट विदेशबाट सहयोग गरेको कुराहरू पनि के भने सार्वजनिक भयो। हुन पनि के भने स्वाभाविक हो, ठेला गाडी चलाएर आफ्नो जीविका के भने चलाउनु छ, अनि सानो के भने बच्चा जो 5 वर्ष के भने लगभग पुगेको बच्चालाई पिठ्युमा बोकेर उसको हेरिदिने मान्छे पनि छैन, त्यो बच्चाको के भने शिक्षा दीक्षाको कुरा कता छ। यो किसिमको नेपाली समाजको एउटा दर्दनाक तस्बिर त्यो के भनेदेखि अर्जुन विकको के भने घटनाले के भने देखाउँथ्यो। अब एकातिर यो देखाएको के भने केही दिनपछि फेरि के भने अर्को पाटो आयो, घटनाले फेरि अर्को एउटा ट्विस्ट दियो भन्नु पर्यो। त्यो ट्विस्ट कसरी लियो त भन्दाखेरि अर्जुन विकको के भनेदेखि जुन वैवाहिक जीवन छ त्यो वैवाहिक जीवन त एउटा के भने विवादास्पद के अरे थियो। उनले जुन के भनेदेखि महिलासँग केटी मान्छेसँग उनले के भने विवाह गरेका थिए, त्यो केटी मान्छेको के भनेदेखि जुन उमेर चाहिँ 15 वर्ष, बिहा गर्ने के भने उमेरै के भनेदेखि नपुगेको र बिहा गर्ने उमेरै नपुगेकोसँग के भने अर्जुन विकले के भने विवाह गरे। विवाह गरेपछि त्यसबाट के भने एउटा के भने बच्चा जन्मियो। पछि उनको के भने ती जुन उनले बिहा गरेको के उनको श्रीमती हुन्, उनको के भने उमेर पुग्दै अथवा अलिकति उसलाई सचेतना आउँदै गरिसकेपछि उनले के गरे भनेदेखि आफ्नो के भनेदेखि यो अर्जुन विकलाई के भने छोडेर माइतैमा गएर बसिन् र बच्चा पनि के भने छोडिन् भन्ने किसिमको कुराहरू के भने आयो। अब यसले दुईवटा पाटाहरू के भनेदेखि अहिले नेपाली समाजको दुईवटा पाटालाई के भनेदेखि एउटा के भने सार्वजनिक गरेको छ। एउटा कुरा के भने नेपाली समाजमा के भनेदेखि बालविवाह चाहिँ नेपाली समाजमा लामो समयदेखि चलेको एउटा विकृत विसङ्गति रूपमा रहेको थियो। बालविवाह चाहिँ के भने उमेर नपुगेका केटाकेटीहरूको बिचमा बाउआमाले नै, गार्जियनले नै बिहा गरिदिन्थे। अनि पछि कानुन के हो भने यदि बालविवाह के गराएको छ भने त्यसलाई त्यस्तो बालविवाहलाई बदर पनि गरिदिने र त्यसमा कानुनले सजायको भागीको पनि गर्यो। तर पछि आएर के हो भने बालविवाह गर्ने कुरा त रोकियो, तर बालविवाहको के भनेदेखि अर्को तरिकाले सुरुवात भयो। त्यो कसरी सुरुवात भयो भने उमेर नपुगेका केटाकेटीहरू एक आपसमा प्रेम गर्ने, अल्लारे उमेरमा, कच्चा उमेरमा, अनि बाबुआमालाई पनि थाहा छैन, उनीहरूको नि सहमति लिएको छैन, अनि विवाह गरिदिने, बिहा गरेर के भने छोराछोरी पनि जन्मिने, यस्तो किसिमको के भने अवस्था के भनेदेखि एउटा के भने अप्ठ्यारो अवस्था हो। अनि बच्चा पनि जन्मिसकेको के भने स्थिति छ। अनि फेरि त्यसमा के हुने त जब उमेर पुग्दै गयो, केटाको नि उमेर पुग्दै गयो, केटी मान्छेको नि उमेर पुग्दै गयो, अनि त्यति बेला के भने पहिला के भनेदेखि एउटा आवेशमा भावेशमा अपरिपक्व सोचमा के भने उनीहरूले बिहा गरे भने उमेर पुग्दै गएपछि उनीहरूको बिचमा डिफ्रेन्स आउने अनि सम्बन्ध विच्छेद हुने, त्यो के भने बालबालिकाको उनीहरूले जन्माएका छोराछोरीको बिजोग हुने अवस्था रह्यो। यस्तो किसिमको अवस्था अहिले नेपाली समाजमा एउटा व्याप्त हुँदै के भने गएको छ। जस्तो कानुनले त के भन्छ त त्यति बेलाको मुल्की होइन, जति बेला यो के भने अर्जुन विकले बिहा गरेका थिए नि, त्यति बेलाको कानुनमा चाहिँ के भने के भन्थ्यो भने बाउआमाको स्वीकृति छ भने केटाको बाउआमा, केटी मान्छेको बाउआमाको स्वीकृति छ भने 18 वर्षको हुँदा पनि के हुन्थ्यो, बिहा गर्ने योग्य उमेर मानिन्थ्यो। अब होइन के भने केटा र केटीको दुइटैको के भने मन्जुरीले बिहा गर्ने हो भने दुइटैको उमेर कति पुग्नु पर्यो, 20 वर्ष के भने पुग्नु पर्यो, नभए कानुनले त्यसलाई के भने वैध के भने मान्दैन थियो। र यदि के भने केटा र केटीले जस्तो एउटा केटा मान्छेको उमेर पुगेको, केटी मान्छेको उमेर नपुगेको अवस्थामा बिहा भयो भने त के हुन्छ त भन्दाखेरि जस्तो भन्नुहोस् के भने यो 14 वर्ष, यी त 15 वर्ष भनेको छ नि बिहा गर्दाखेरि, जस्तो के भने यसको सजाय यसरी निर्धारण गरेको छ, 10 वर्ष नपुगेकोलाई के भनेदेखि बिहा गरेको छ भने त्यस्तोमा 6 महिनादेखि 3 वर्षसम्म कैद हुने पुरानो कानुनमा है, अहिले पनि त्यो छ, यो त पुरानो मुलुकको कुरा गर्दैछु।
14-15 त्यस्तै हो।
अब त्यसपछि 10देखि माथि 14 वर्ष नपुगेकोलाई बिहा गरेको छ भने 3 महिनादेखि 1 वर्षसम्म र 5000 रुपियाँसम्म जरिमाना। अब यो केस चाहिँ के आयो, 14 वर्षदेखि माथि 18 वर्ष नपुगेको 15 वर्षको छ भने यसमा चाहिँ सजायको व्यवस्था के हुन्छ, 6 महिना कैद, 10,000 रुपियाँ जरिमाना, विवाह बदर पनि हुन सक्ने अवस्था हुन्छ। त्यसकारण यो अब अर्जुन विकको चाहिँ उमेर पुगेको, उनको चाहिँ उमेर नपुगेकोमा बिहा भएको छ भने अब सजायको भाइ को हुने भयो? अर्जुन विक हुने भयो। अब कति हुने भयो त भन्दाखेरि 6 महिनासम्म के भने कैद, 10,000 रुपियाँसम्म हुने भयो। अब फेरि अर्को प्रश्न आयो, यतिका वर्ष भइसक्यो, 5 वर्ष के भनेदेखि भइसक्यो, छोरै त्यत्रो भइसक्यो, अब अहिले के भने उजुर दिन मिल्छ भन्ने कुरा छ नि। यो बहुविवाहमा भयो अनि यो बाल विवाह भयो, यस्ता के भनेदेखि फौजदारी मुद्दाहरूमा यति कठोर व्यवस्था राखेको छ कि त्यो के भने उजुर गर्नेले चित्तै बुझाएर बस्यो भने नि सरकारले जहिले थाहा पाउँछ त्यहाँबाट म्याद सुरु हुन्छ। 3 महिना भन्छ। सरकारले थाहा पाएको भनेको प्रहरीमा जाहेरी परेको प्रहरीले थाहा पाएको मितिले 3 वर्षभित्र उसले मुदाउन चलाउन सक्छ। अब यहाँ स्थिति के रह्यो त भने यदि उनको श्रीमतीले उजुरी गरिन् भने अथवा प्रहरीले थाहा पायो भने अर्जुन विकलाई 6 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुने अवस्था भयो र उनले मेरो श्रीमती भन्न उसलाई अहिले बिहा भएकोलाई दाबी गर्न सक्ने अवस्था पनि भएन। यस्तो अप्ठ्यारो स्थिति अहिले के नै सिर्जना के नै भएको छ। अब हेर्नुहोस्, अहिले यही सन्दर्भमा अझ अहिलेको कानुन त अहिले मुल्की अपराध संहिता आएको छ, त्यसमा त के भनेको छ भने पहिला त 18 वर्ष तोकेको के भने बाबुआमाको स्वीकृति छ भने 18 वर्षमा बिहा गर्ने भनेर गर्नेलाई मान्यता दिएको थियो कानुनले। अहिले त 20 वर्ष भन्छ, 2 वर्ष बढायो। 20 वर्ष नपुगे त केटा र केटीको बिहे हुँदैन। बिहा भयो भने के हुन्छ? बदर हुन्छ। अब अहिले कत्रो सङ्कट आएको छ भने केटाकेटीहरू के भनेदेखि 10+2 मा पढ्छन्, 17-18 वर्ष भएका छन्, 20 वर्ष पुगेका छैनन्, लभ गर्छन्, बिहा गर्छन्। अनि कहिलेकाहीँ हाम्रो लफममा आएर भन्छन् हाम्रो बिहा गरिदिनु पर्यो, कानुनले त बिहा गर्न मिल्दैन, बिहा दर्ता पनि हुँदैन। अब त्यो भोलि कानुनी कारबाही गर्ने दुइटै के भने सजायको के भने भागी पनि हुन्छन्। कैयौँ कैयौँको त कस्तो दुर्घटना पर्छ भने उमेर 20 वर्ष पुगेको छैन, बिहा दर्ता हुँदैन, बच्चा बच्ची नै भइसक्यो, के गर्ने अब? यस्ता किसिमका समस्याहरू, सामाजिक समस्याहरू आएको छ। त्यसकारण यो अहिले अर्जुन विकको के घटना पनि एउटा के भनेदेखि अहिले समाजमा भइरहेका घटना मध्येको एउटा उद्गार भएको उदाहरणीय घटना हो। यस्ता घटनाहरू के भने धेरै भइसकेका छन्। त्यसकारण एउटा सचेतता आउन के जरुरी छ भने स्कुल कलेजदेखि नै बालबालिकाहरूलाई र चाहिँ 20 वर्ष नपुगिकन बिहा गर्न के भने हुँदैन। प्रेम गरेर के भने प्रेम गर्ने उमेर पनि के भने त्यो 20 वर्ष पुगे बिहा गर्न 20 वर्ष चाहिन्छ भन्नुको अर्थ के हो त? कानुनले के माग्यो भने लभ गर्नको लागि पनि मेच्योर्ड उमेर कुन मान्यो? 20 वर्ष मान्यो नि, होइन? त्यस कारण केटाकेटीलाई पनि एउटा स्कुलिङ के गर्नुपर्ने हुन्छ, आफ्नो अभिभावकहरूले, आफ्नो के भनेदेखि पढ्ने ठाउँकोहरूले, सामाजिक संस्थाहरूले भने 20 वर्ष नपुगिकन प्रेम नगर, कानुनले वर्जित छ। प्रेम गर्ने वर्जित त भन्दैन, तर प्रेम भएपछि त बिहा हुन्छ नि त, बिहा हुन वर्जित छ।
विवाह गर्न वर्जित भयो।
प्रेम गर्यो बिहा गर्न पाएन भने त त्यो त अर्को सङ्कट ल्याउँछ नि त, अर्को फ्रस्ट्रेसन ल्याउँछ। यस्ता घटनाहरू कैयौँ मान्छेहरूले किन सुसाइड गरेका घटनाहरू छन्। भएको हुनाले यो के भने स्कुलिङ गर्नुपर्ने जरुरी के भने छ।
भनेपछि अब धेरैको जिज्ञासा चाहिँ के थियो भने 5 वर्षपछि पनि के बालविवाहको मुद्दा दर्ता गर्दा लाग्छ त भन्ने जिज्ञासा थियो क्या। भनेपछि अब जसरी उनको श्रीमतीले उनलाई बालविवाहको उजुरी भन्नाले यता मुद्दा दर्ता गराएको भनिएको छ, अब यदि उनले मुद्दा फिर्ता लिएनन् भने चाहिँ हाम्रो अर्जुन विक जेल जाने पक्का जस्तै भयो।
होइन, यो तपाईँले थाहा पाएको कुरा गर्नुभयो भने पहिला चाहिँ यो कानुन यस्तो कठोर बनायो कि जति नै वर्ष भए पनि सरकारले थाहा पाएको क्या, प्रहरीले थाहा पाएको, प्रहरीले थाहा पाएको मितिले 3 महिना भन्छ।
ए अह अह
भएको हुनाले त उसले जाहेरी परेको 3 महिनाभित्र के भने प्रहरीले के भने कारबाही चलाइदिइसकेपछि त उसलाई 6 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना, ऊ कत्रो सङ्कटमा पऱ्यो। अब हेर्नुहोस् त, त्यो बच्चाको के भने हेर्ने कोही मान्छे छैन, श्रीमतीसँग के भने विवाद परेको छ, श्रीमतीलाई मेरो श्रीमती हो भन्न सक्ने के भने अवस्था छैन। उल्टै भोलि गएर श्रीमतीले मलाई के भनेदेखि महिला हिंसा गरो, त्यो पनि कुरा अहिले आइरहेको छ नि मिडियाहरूमा।
त्यो पनि आइरहेको छ।
के आएको छ भनेदेखि अर्जुन विकले चाहिँ श्रीमतीलाई के भनेदेखि यौन हिंसा गरो, दुर्व्यवहार गरो भन्ने हो। भोलि त्यसमा पनि उनीहरूको बिचमा टसल पर्दै गयो भने त्यसमा पनि उसले उजुरी गरिन् भने अर्को त्यसले के भने समस्या ल्याउँछ। त्यसकारण यसको चाहिँ समस्या चाहिँ वास्तवमा यिनीहरूको मुद्दा मामिला होइन, यो सामाजिक भित्र एउटा गलत कार्य नबुझेको कारणले यो दुर्घटना हुन गयो। गएको हुनाले आखिर एउटा बच्चा छ, त्यो बच्चाको भविष्यलाई पनि अन्धकार हुन दिनु भएन। अब यो अर्जुन विकलाई जेलै हालेर पनि हुने कुरा त के हुन्छ र? बरु के भने उनीहरूको केटा र केटीको बिचमा अन्डरस्ट्यान्डिङ मिल्ने छ भने फेरि तिमीहरू सँगै साथ बस भन्ने, एउटा गल्ती गर्यो अर्को गल्ती दोहोऱ्याइदिने, त्यो गल्तीलाई करेक्सन गर्ने, होइन उनीहरू दुईजना एकै ठाउँमा बस्न सक्दै सक्दैन भन्ने छुट्याइदिने। तर त्यो बच्चाको लागि चाहिँ के हो भने उसको भविष्यको लागि बच्चाको भविष्य सुरक्षित हुने कुरा चाहिँ आमाले पनि गर्नु पर्यो, अर्जुन विकलले त गरि नै रहेको छ। अनि त्यसपछि त्यो विषयमा के भने माइतीतर्फकोले पनि उसका मावलीका तर्फकालाई पनि सोधिदिनुपर्छ।
भनेपछि जस्तो यो कुरा पनि आएको छ कि अर्जुनले बिहे गरेर त ल्याउनु भयो, तर टिकाटालो चाहिँ अहिलेसम्म पनि भएको रहन्छ भनिसकेपछि अब उहाँसँग विवादता पनि छैन, तर एउटा बच्चा चाहिँ छ विकास, जसको नाम 2 वर्षको। अब यसलाई चाहिँ कसरी मान्यता दिन्छ कानुनले?
अब हेर्नुहोस्, यो चाहिँ हाम्रो अभ्यास भनेको कानुनको कुरा के हो भने यदि के एउटा बिहा भनेको के हुन्छ भनेदेखि बिहा भनेका दुई तिन किसिमका विवाहहरू हुन्छन्। एउटा बिहा भनेको परम्परागत बिहा, जहाँ के भने हाम्रो समुदायको हुन्छ नि, कसैको बाजा बजाएर अथवा के भनेदेखि सिन्दुर लगाएर जन्ती गरेर गर्ने एउटा परम्परागत विवाह हो। अनि कुनै समुदायमा कसो तरिकाले विवाह गर्छन्, आफ्नो छन् नि विवाह गर्ने तरिकाहरू, एउटा परम्परागत बिहा गर्ने तरिका भयो। अर्को भनेको के भने लभ म्यारिज गरेर विवाह गर्ने तरिका भयो। अर्को भनेको के भने बिहा गर्ने उद्देश्य त राखेको हुँदैन, तर के भने केटा र केटीको बिचको सम्बन्धले के भने गर्भ रहेर बच्चा जन्मिन्छ। अब कानुनले के भन्छ भने पहिलोलाई पनि मान्यता दिन्छ, दोस्रोलाई पनि मान्यता दिन्छ। अब लभ म्यारिजमा त बिहा के भने बाजा त बजाइँदैन नि, तर उनीहरू श्रीमान श्रीमती भएर बसे भने अब त्यसलाई विवाह भएको मानिन्छ। त्यस्तै गरेर बिहा गर्ने उद्देश्य त थिएन, बिहा त गरेको थिएन, तर गर्भधारण गरेर बच्चा जन्मियो भने त्यसलाई पनि बिहा भएको मानिन्छ।
भनेपछि अब जस्तो अब धेरैजनाको सोचाइ चाहिँ अहिले के छ भने अब श्रीमतीले मुद्दा हालिसकिन् अर्जुनलाई, अब चाहिँ यो उनलाई चाहिँ फसाउने षड्यन्त्र भयो, माइती पक्ष मिल्यो, अब यिनी चाहिँ जेल जाने लगभग पक्का जस्तै हुने भयो भन्ने कुरा छ होइन। अब अर्जुनलाई त्यो बाटोमा जो जेल जाने बाटोबाट निकाल्नको लागि चाहिँ के हुनसक्छ यसको उपाय भनेको चाहिँ?
अब होइन, यो त खास गरेर यो 5 वर्ष अगाडिको कुरा, अथवा अर्जुन विक फेरि के भनेदेखि 6 महिनै भए पनि जेलमा पऱ्यो भने त उसको कमाइ खाने त बाटो छैन, त्यही के भनेदेखि ठेला गाडी चलाउने हो। त्यो बच्चाको के भने जुन बिजोक हुन्छ उसलाई पनि के भने समस्या हुन्छ भन्ने कुरो माइतीतर्फ र उनको श्रीमतीले पनि अन्डरस्ट्यान्ड गर्ने। गल्ती त अर्जुन विकले मात्रै गरेन, भनौँ त बढी गल्ती त अर्जुन विकले गर्यो। नाबालिका केटी 15 वर्ष पुगेकोलाई बिहा गर्नु हुँदैन थियो होइन, उसले गर्नु हुँदैन थियो।
हो हो,
अब तर के भने त्यति बेला समयमै माइतीहरूले यदि बिहा गरेको भने त्यसलाई छुट्याइदिनु पर्थ्यो, माइतीबाट नि त गल्ती भयो नि त।
गल्ती।
तर यो के भने गल्तीपछि गल्ती भएर जुन के भने दुष्परिणाम आएको छ त्यसलाई अब बदलाको भावले भन्दा पनि त्यो बच्चाको भविष्यलाई हेरेर दुवै पक्षले सेटलमेन्ट गर्दा र प्रहरी प्रशासनले पनि त्योतर्फ अन्डरस्ट्यान्डिङ राखिदिएर यो केसलाई त्यसरी टुङ्ग्याइदियो भने उपयुक्त हुन्छ।
र अर्को कुरा अब अन्तिममा पनि छौँ हामी। अर्जुनको श्रीमतीले चाहिँ आफूलाई कुटपिट पनि भएको, धेरै पटक राति रक्सी जाँड खाएर आएर मलाई चाहिँ कुटपिट गर्थ्यो यताउता भन्ने कुरा पनि छ होइन। एक हिसाबले यो महिला हिंसाको घटना पनि हो। यदि उनले त्यो महिला हिंसा आफूलाई चाहिँ महिला हिंसा भएको मुद्दा दर्ता गरेन भने चाहिँ के हुन्छ त्यसको सजाय अथवा के छ कानुनी प्रावधान छ?
होइन, त्यो त अहिले महिला हिंसाको सम्बन्धमा वर्षौँ के भनेदेखि कैद हुने के भने व्यवस्थाहरू छ, जरिमानाहरू हुनुहुन्छ।
ए
अहिले त के भने महिला हिंसा सम्बन्धी यति कठोर कानुन छ। तपाईँलाई अहिले हेर्नुहोस् त, महिलाको विषयमा कानुन चाहिँ महिला पक्षीय कानुनहरू छन्। र किन त भन्दा महिलालाई धेरै अन्याय पर्यो पुरुषले गर्ने भन्ने किसिमको धारणा राखेर के भने महिला पक्षले कानुनहरू बनाउँछ। अहिले हुँदाहुँदा के छ त भन्दाखेरि हामी त यो सोच्न सक्दैनौँ नि, श्रीमान र श्रीमतीको बिचमा के भनेदेखि जबरजस्ती हुन्छ, तर तपाईँलाई भन्नुहोस् कुनै के भने श्रीमतीले रिस उठ्यो, मलाई श्रीमानले के भने जबरजस्ती गर्यो भनेर एउटा बलात्कार दियो भने लोग्ने के भने जेल जानुपर्छ। र अब कसरी के भनेदेखि त्यो सहमति कायम, लोग्ने स्वास्नीले सधैँभरि के भने शारीरिक सम्बन्ध राख्दाखेरि सहमतिको काज गरेर त गर्दैन होला होइन। यो त कानुन त यति अप्ठ्यारो कानुन बनाइदिएको छ कि महिला र पुरुषको बिचमा नि श्रीमतीले केही गरेर केही भन्नु परेन, यो कोही अब श्रीमान श्रीमती बिचको झगडा पो केही भएर भयो, अब मन्जुरीमै उनीहरूको शारीरिक सम्बन्ध हुन्थ्यो, कुनै टाइममा आएर उसले बनावटी कुरा मलाई फलानु दिन्थे, मलाई जबरजस्ती गर्यो भनेर एउटा फेक घटना बनाइदिने, अब पुरुष त जाने भयो जेल।
गयो।
त्यस कारण के हो भने यस्तो कुराहरू समस्याहरू पनि छ भएको हुनाले अब यो पनि के भनेदेखि यो अर्जुन विकलले पनि यी कुराहरूलाई बुझिदिएर श्रीमतीसँग के भने यसरी रक्सी खाएर के श्रीमतीलाई कुट्नु त भएन, आफूले के भने गल्ती गर्ने फेरि कुट्नु भएन, भोलि गएर उनले महिला हिंसा गयो भने त्यसको सजायको उसले भागी हुनुपर्छ। अब यो केस चाहिँ मलाई टोटल्ली के लाग्छ भने त्यो बिचमा एउटा जो बच्चा आएको छ नि, त्यो बच्चा त त्यसका मामुलीको नि के भनेदेखि नाति हो होइन त, अथवा यो अर्जुन विकको नि छोरा हो, यसका घरतिरको नि नाति हो, अनि त्यो के अरे उजुर गर्ने के अरे बच्चा जन्म दिने आमा त तिनै हुन् नि त।
नाति हो। हो।
यही हो, अथवा के भने यो बच्चाको बाउ पनि के यही हो। त्यस कारण त्यो बच्चाको मुख हेरेर यो दुवै पक्षले अन्डरस्ट्यान्डिङ गर्ने, अब एक अर्कालाई आघात पुर्याउने काम नगर्ने भनेर अन्डरस्ट्यान्ड गर्ने नै उनीहरूको दुवै पक्षको हित, सबभन्दा सर्वोत्तम हित त बच्चाको हितमा हुन्छ।
हस्, thank you so much sir. पक्कै पनि उहाँहरूले यो सुझाव, तपाईँले दिनुभएको सुझावलाई पनि मनन गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ। यो टाइम दिनुभयो, तपाईँको अमूल्य टाइमको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो धन्यवाद।
दामी।